हजुरले हुन्छ नि अब राष्ट्र सेवक भएर कति वर्ष काम गर्नुभयो?
म पूर्व चाहिँ प्रहरीमा आउनुभन्दा अगाडि म शाही नेपाली सेनाको देवदूतगण र रातदराहरूमा म कार्यरत थिएँ।
हजुर हजुर।
सैनिक प्रहरीमा 5 वर्ष कार्यरत थिएँ। त्यहाँबाट छोडेर यता 6 महिना पछाडि पुनः प्रहरी सेवामा आएको हो।
तपाईँलाई यो आर्मी छोड्नुको मेन रिजन चाहिँ के होला, कारण?
कारण केही थिएन, अब ड्युटीमा धेरै खट्नुपर्ने, अब आय स्रोतको बाटो पनि थिएन, तलब भनेको 100 रुपियाँ तलब थियो।
हजुर।
त्यो अवस्थामा। अब त्यसमा पनि कटिङहरू कटाएर त 60-70 रुपियाँ हुन्थ्यो।
हजुर हजुर।
त्यसले चाहिँ अब परिवार धान्न नसकिने, अब घरमै गएर चाहिँ घर खेती गरेर बस्ने भनेर आएको थिएँ।
हजुर।
छोडेर म त्यहाँबाट राजीनामा दिएर होइन, भगौडा भनौँ न, भगौडा एउटा ऊ नै छ, भगौडा केही नगरिकन भागेरै हिँडेको।
हजुर। धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू कस्तो व्यक्तित्व हो तपाईँको विचारमा?
हर्क साम्पाङ धरानको लागि एउटा उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँले पहिलेदेखि जनताको लागि आवाज उठाएर विभिन्न ठाउँमा गएर, एक्लै गएर जनतालाई सुसूचित गर्ने काम गर्नुभयो, त्यो नै उत्कृष्ट थियो। साथसाथै उहाँ पहिलो पटक हार्नुभयो, दोस्रो पटक उहाँले मेयरमा जित्नुभयो।
हजुर। हजुर।
हामीले जितायौँ भनौँ न, धराने जनताले जिताए।
हजुर, तपाईँहरू। हजुर।
मैले भन्दा पनि सबै 20 नम्बर वडाका जनताहरूले उहाँलाई भोट दिएर जिताए। राम्रो मान्छेलाई छानेर दिएको एउटा स्वतन्त्र व्यक्ति,
हजुर।
धरानलाई केही गरौँ भन्ने सोच राखेर उहाँले आउनुभयो, राम्रो काम गर्नुभएको छ। पहिलो प्राथमिकता उहाँको काम थियो। उहाँले सुरुमै भन्नुभएको थियो, पानी, धरानलाई पानी खुवाउने सर्वप्रथम मेरो काम हो, त्यस पछाडि अन्य काम गर्दै जानेछु भनेर उहाँले पहिले सुरुदेखि नै भन्नुभएको हो।
आज पनि त शनिबारको दिन श्रमबार भन्नुहुन्छ, उहाँहरू पाइप तान्नु गइसक्नुभयो, तर उहाँहरूलाई पटक पटक मुद्दा लाग्नेको मेन कारण चाहिँ के होला? तपाईँ त अब प्रहरी भुभु प्रहरी हुनुहुन्छ, राष्ट्र सेवक हुनुहुन्छ।
यो व्यक्तिहरूले काम गरेको अब यिनीहरूले अब पार्टी तोकेर नभनौँ,
हजुर।
पार्टीका मान्छेहरू अब उहाँहरूको खाने मुहान टुट्यो।
कसरी टुटो सर?
अब टुट्यो कसरी भन्ने अब विभिन्न अब खोला नाला भए आदि इत्यादि बजेटमा भए घोटाला गर्न पाएनन्। उहाँहरूका मान्छेलाई ठेकापट्टा गरेर चाहिँ कमिसन खान पाएनन्, ठेकापट्टा लाग्न दिएनन्। हर्कले आफै ती ठेकापट्टा लगाउने ठाउँमा आफैले चाहिँ राम्रो काम गरेर देखाइदिए। उहाँहरूको चाहिँ खाने बाटो टुट्यो। अब त्यसरी पनि अब खाने बाटो टुटेपछि त विभिन्न कोणबाट अब मुद्दा लगाउने काम भयो। यो
हिजो त्यत्रो त्यत्रो सरकारले लगानी गरेर होइन, त्यहाँनिर अब पशुपतिनाथ बनाइरहेको छ, देशैभरि बनाएको छ, हामी कसैले विरोध गरेको छौँ त? यो त व्यक्तिको पैसाले बनाउँदा, जनताहरूले श्रमदानबाट बनाउँदा पनि किन टाउको दुखाइ सर?
जनताले दिएको आफ्नो केही घाँस काटेर सुम्निमा पारुहाङको मूर्ति बनाउनको लागि विदेशमा बसेका विदेशी दाजुभाइहरूले, धराने दाजुभाइहरूले मात्रै नभएर यो चाहिँ नेपाल अधिराज्यभरिका विश्वभरिका मान्छेहरूले दिएको पैसा हो।
विश्वभरि 3 करोड नेपाली जनताले।
त्यो चाहिँ अब नखाइकन भोकै काम गर्न सक्ने कुन चाहिँ आउँछ? त्यहाँ खर्च भएको त्यो विदेशीले लाउरेहरूले दिएको पैसा
हजुर।
त्यो धरान नगरपालिकालाई दिएको त होइन, त्यो त के अरे सुम्निमा पारुहाङको मूर्ति त्यहाँ स्थापना गर्नको लागि दिएको पैसा हो नि त। त्यो तैँले पनि त्यहाँ आउने श्रमदाताहरूलाई पनि खुवाउने, त्यो मूर्तिको लागि पनि मूर्तिकार त त्यसै त बनाउँदैन नि, मूर्ति त त्यसै बन्दैन नि, पैसै दिनु पर्यो।
हजुर। हजुर।
त्यहाँ दिउँसोको खाजा भातको लागि त्यसै भोकै त काम गर्न सक्दैन नि, त्यसको लागि दिएको हो।
हजुर।
नेपाल अधिराज्यमा तिनवटा मेयरहरू गोपी हमाल र चाहिँ हर्क साम्पाङ, बालेन शाहहरू जस्ता अब अरूले नै भन्ने गरेका छन्।
हजुर।
10वटा मात्रै यस्ता मान्छे आइदिएदेखि देश छिटै उँभो लाग्ने थियो। के अरे सिङ्गापुर र के जाति भन्छन् अरूले, सिङ्गापुर नबन्ला
हजुर।
तर विकास त केही हुन्थ्यो।
तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नन्द प्रसाद श्रेष्ठ,
पूर्व प्रहरी के पदमा तपाईँ रिटायर हुनुभयो?
म पूर्व प्रहरी भनौँ सहीमा रिटायर भएको।
हजुर। कति वर्ष भयो तपाईँ हजुर रिटायर हुनुभएको?
म 62 चैतमा रिटायर भएको।
हजुर। हजुरको जन्मथलो?
मेरो भोजपुर गुप्तेश्वर, पहिले पुरानो गाउँपालिका गुप्तेश्वर गाउँपालिका, अहिले हाल चाहिँ भोजपुर नगरपालिका वार्ड नम्बर 3, दावा गुप्तेश्वर।
हजुरले हुन्छ नि अब राष्ट्र सेवक भएर कति वर्ष काम गर्नुभयो?
म पूर्व चाहिँ प्रहरीमा आउनुभन्दा अगाडि म शाही नेपाली सेनाको देवदत्त गण र रातदरहरूमा म कार्यरत थिएँ।
हजुर हजुर।
सैनिक प्रहरीमा 5 वर्ष कार्यरत थिएँ। त्यहाँबाट छोडेर यता 6 महिना पछाडि पुनः प्रहरी सेवामा आएको हो।
तपाईँलाई यो आर्मी छोड्नुको मेन रिजन चाहिँ के होला, कारण?
कारण केही थिएन, अब धेरै अब ड्युटीमा धेरै खट्नुपर्ने, अब आय स्रोतको बाटो पनि थिएन। तलब भनेको 100 रुपियाँ तलब थियो त्यो अवस्थामा।
हजुर
अब त्यसमा पनि कटिङहरू कटाएर त 60-70 रुपियाँ हुन्थ्यो।
हजुर हजुर।
त्यसले चाहिँ अब परिवार धान्न नसकिने, अब घरमै गएर चाहिँ घर खेती गरेर बस्ने भनेर आएको थिएँ।
हजुर।
छोडेर म त्यहाँबाट राजीनामा दिएर होइन, भगौडा भनौँ न, भगौडा एउटा ऊ नै छ, भगौडा केही नगरिकन भागेरै हिँडेको।
हजुर। तपाईँ त थुप्रो सङ्घ संस्थामा नै आबद्ध हुनुहुन्छ नि, के के पदसम्म हजुरले प्राप्त गर्नुभयो होला?
म यस धरान उपमहानगरपालिका वार्ड नम्बर 17मा म बसोबास गर्न थालेपछि एउटा यहाँ सबै सङ्घ संस्थाले चाहिँ आफआफ्नो जात जातिको सङ्घ संस्था खोलेका रहेछन्।
हजुर।
त्यसमा चाहिँ अब जात जातिको सङ्घ संस्था भन्दा एउटा पृथक खालको चाहिँ संस्था खोल्नुपर्छ, सबैलाई एकीकृत गर्नुपर्छ, भोजपुरीहरूलाई एकीकृत गर्नुपर्छ, भोजपुरीहरू एकजुट हुनुपर्छ भन्ने सोच आएर मैले भोजपुर सुनसरी सेवा समाज भन्ने संस्था सुरुवात गरेँ।
हजुर।
मेरै घरमा चाहिँ साथीहरूलाई बोलाएर, भोजपुरीहरूलाई बोलाएर, 5-7 जना बोलाएर सुरुवात गरेँ मैले।
हजुर।
सुरुवात गर्दाखेरि मैले करिबन 7 वर्ष जति यो संस्थामा बसेर काम गरेँ। काम गरे पश्चात मैले जिम्मा लगाएँ। हाम्रो जिम्मा लगाएँ भन्दा पनि अधिवेशनबाट चाहिँ निर्मला राईलाई सर्वसम्मतिबाट चाहिँ उहाँलाई अध्यक्ष बनाएर मैले छोडेँ।
हजुर,
अहिले हाल चाहिँ म संस्थापक अध्यक्ष हो।
संस्थापक हुनुहुन्छ,
मैले सुरुवात गरेको
पहिलो अध्यक्ष पनि तपाईँ नै हुनुभयो।
पहिलो अध्यक्ष नै मै नै हो।
सर, अब तपाईँलाई म अलिकति कुरा घुमाएर सोध्न चाहन्छु, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू कस्तो व्यक्तित्व हो तपाईँको विचारमा?
हर्क साम्पाङ धरानको लागि एउटा उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँले पहिलेदेखि जनताको लागि आवाज उठाएर विभिन्न ठाउँमा गएर एक्लै गएर जनतालाई सुसूचित गर्ने काम गर्नुभयो, त्यो नै उत्कृष्ट थियो। साथसाथै उहाँ पहिलो पटक हार्नुभयो, दोस्रो पटक उहाँले मेयरमा जित्नुभयो।
हजुर हजुर हजुर, तपाईँहरू हजुर
हामीले जितायौँ भनौँ न, धराने जनताले जिताए। मैले भन्दा पनि सबै 20 नम्बर वडाका जनताहरूले उहाँलाई भोट दिएर जिताए। राम्रो मान्छेलाई छानेर दिएको एउटा स्वतन्त्र व्यक्ति,
हजुर।
धरानलाई केही गरौँ भन्ने सोच राखेर उहाँले आउनुभयो, राम्रो काम गर्नुभएको छ। पहिलो प्राथमिकता उहाँको काम थियो। उहाँले सुरुमै भन्नुभएको थियो, पानी, धरानलाई पानी खुवाउने सर्वप्रथम मेरो काम हो, त्यस पछाडि अन्य काम गर्दै जानेछु भनेर उहाँले पहिले सुरुदेखि नै भन्नुभएको हो।
उहाँले जितेर आएपछि कतिको धरान परिवर्तन भयो, विकास कतिको भयो सर तपाईँको विचारमा? तपाईँ त पूर्व होइन प्रहरी निरीक्षक हुनुहुन्छ,
अहिले मैले सोच्दाखेरि, मैले देख्दाखेरि पहिलेको तुलनामा 100% नभनौँ, काम गर्दै जाँदा 100% त हुँदैन, 100%मा 75% भन्दा बढी नै काम गरेको देखिन्छ। पानीको विषयमा 100% भयो। अहिले कुनै पनि वार्डमा पानीको हाहाकार छैन। पानी ल्याएर कोखादेखिको पानी ल्याएर खुवाउनु भयो, त्यो नै सर्वप्रथम ठुलो काम हो। जनता काकाकुलबाट चाहिँ मुक्त भएका छन्। धेरै राम्रो काम गरेका छ।
आज पनि त शनिबारको दिन श्रमबार भन्नुहुन्छ, उहाँहरू पाइप तान्नु गइसक्नुभयो, तर उहाँहरूलाई पटक पटक मुद्दा लाग्नेको मेन कारण चाहिँ के होला? तपाईँ त अब प्रहरी भूभू प्रहरी हुनुहुन्छ, राष्ट्र सेवक हुनुहुन्छ।
यो व्यक्तिहरूले काम गरेको, अब यिनीहरूले अब पार्टी तोकेर नभनौँ,
हजुर,
पार्टीका मान्छेहरू अब उहाँहरूको खाने मुहान टुट्यो।
कसरी टुटो सर?
अब टुट्यो कसरी भन्ने, अब विभिन्न अब खोला नाला भए आदि इत्यादि बजेटमा भए घोटाला गर्न पाएनन्। उहाँहरूका मान्छेलाई ठेकापट्टा गरेर चाहिँ कमिसन खान पाएनन्, ठेकापट्टा लाग्न दिएनन्। हर्कले आफै ती ठेकापट्टा लगाउने ठाउँमा आफैले चाहिँ राम्रो काम गरेर देखाइदिए। उहाँहरूको चाहिँ खाने बाटो टुट्यो। अब त्यसरी पनि अब खाने बाटो टुटेपछि त विभिन्न कोणबाट अब मुद्दा लगाउने काम भयो। मुद्दा त जसले लगाउँदा नि, जेमा लगाउँदा नि मुद्दा लाग्छ। तपाईँलाई अहिले मैले गएर चाहिँ फल्नाले सर्वजित राईले चाहिँ यस्तो काम गरौँ है भन्दाखेरि अब भए नभए पनि एउटा लेखेर दिइसकेपछि मुद्दा दर्ता नहुने कुरो आएन।
फेरि मुद्दा त अहिले त अनलाइन अब प्राइभेट लाउनु मिल्दो रहेछ, कसले लगायो लगायो,
कसले लगायो अब त्यो चाहिँ विषयमा अब अनलाइनबाट लगाउने विभिन्न त्यो त अनुसन्धान गर्दा त अनलाइन होस्, जहाँसुकै होस्, जेसुकैबाट होस्, भरे थाहा पाउने कुरो त भइ नै हाल्छ, थाहा पाइन्छ, चिनिन्छ, नचिनिने होइन।
प्रहरीहरूले त थाहा पाउनुहुन्छ। हजुर,
कसले लगायो कसले नलगायो,
तर आम सर्वसाधारणले नाम हेर्नु मिल्दैन रहेछ नि त।
अब त्यो उसलाई पनि मुद्दा लाग्छ।
हजुर
यो विभिन्न कुरो छ, उसले हेऱ्यो, उसले लगायो, यो चाहिँ प्रतिबन्ध लगाएर विभिन्न कुराहरू टिकटकबाट विभिन्न कुराहरू छन् लगाउँदै जान्छन्, तर ती त्यसै तुहिएर जान्छन्। ती मुद्दा मुद्दैमा चाहिँ सीमित हुन्छ, त्यो केही काम हुँदैन।
तपाईँलाई अलिकति म तपाईँको प्रश्न फेरि दोहोऱ्याउन चाहेँ, जोड्न चाहेँ। तपाईँले भन्नुभयो अघि अब यहाँनिर पहिले चाहिँ ठेकदारहरूले आफ्नो ठेक्कापट्टा गर्नु पाउँथ्यो, खोला खोल्सी होइन, अब मा टेन्डर लगाउनु पाउँथ्यो भन्नुभयो। पार्टीका साथीहरू के त्यो खोला खोल्सी टेन्डरहरू बन्द गरेर रुष्टा भयो भने हर्क साम्पाङसँग?
यसै कारणले हो रुष्ट भएको। बजेट अब आफ्नो मान्छे पकेटका मान्छेलाई लगेर ठेक्का पार्ने, आफैले काम गर्ने, केही प्रतिशत उसलाई दिने, आफ्नै सबै उ गर्ने, आफ्नो मान्छेलाई राखेपछि त्यो काम हुन्थ्यो। अब अहिले भनेको आफ्नो मान्छेलाई छैन, ठेक्कापट्टा लगाउनु पर्ने, स्वच्छ प्रतिस्पर्धामा ठेक्का लाग्छ, गुणस्तरीय काम हुन्छ।
हजुर
अब पहिले भनेको अब हेर्नुहोस् न, बाटोहरू हेर्नुहोस्, वडाहरूले गराएको कामहरू हेर्नुहोस्, 15 दिनदेखि भत्किन थाल्छ, ती गुणस्तरीय थिएनन्। अहिले भनेको गुणस्तरीय कामहरू भइरहेको छ। बाटोघाटो हेर्नुहोस्, खोला नाला हेर्नुहोस्, नालीहरू चाहिँ बनाएको हेर्नुहोस्, ड्रेनहरू हेर्नुहोस् त कति चाहिँ राम्रो बनेका छन्, उच्च स्तरीय छन्।
हजुर। अहिले त ड्रेनमा चारैपट्टि रटै रट।
त्यो राम्रो काम गरेको छ। अब त्यो ठेक्का लगायो, उनीहरूको चाहिँ पार्टीबाट ठेक्का लगायो भने त 25% काम हुन्छ, 75% उनीहरूले खान्थे। अनि कहाँबाट चाहिँ काम हुन्छ, कहाँ बलियो राम्रो काम हुन्छ त?
हजुर। तब सर म तपाईँलाई अलिकति जोड्न चाहन्छु, नौ नौ दलले कुनै बेला धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङलाई घेरेर मात्रै होइन, त्यो नगरपालिकाको गेटै फोरेर पनि खोला खोल्सी ढुङ्गा बोक्ने मेयरले देशै बनाउनु सक्दैन भन्दै हुनुहुन्थ्यो। तर अहिले धरानमा चाहिँ सबैभन्दा चर्चा परिचर्चा छ श्रम संस्कृति पाक्तियामा र दिनमै 70,000सम्म आम्दानी हुँदो रहेछ। धरानमा पैसा भित्रिनु भनेको देश धनी हुनु होइन कि के, कसरी हेर्नु भएको छ तपाईँहरूले? जति आयस्रोत भित्रियो उति देश धनी हुन्छ होइन र सर?
हो, यो सत्य कुरो हो।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई त राम्रो दृष्टिकोणले हेरिएको छ, राम्रो हेरिएको छ। त्यो गर्नु त राम्रो कुरा हो। यसरी अब पर्यटकहरू आउँछन्, अब थर्ड कन्ट्रीका नआए पनि नआइपुगे आउँदैछन्, दुई चारजना आइपुगेका छन्,
सिक्किम दार्जिलिङ बिहारबाट आउँदो रहेछ दिनमै।
आउँदछन्। सिक्किम, दार्जिलिङ, कालिम्पोङ, बिहार, उत्तर प्रदेशका मान्छेहरू जति हर्कको यो भिडियोहरू हेरेका छन्, देखाएका छन्, बुझेका छन्, त्यहाँ आइरहेका छन्। अब हाम्रो नेपाल अधिराज्यका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू आएर हर्के कस्तो रहेछ भनेर, मान्छे कस्तो रहेछ भनेर हेर्दाखेरि हामीले त पत्याउनै सकेका थिएनौँ, यस्तो हुनुहुँदो रहेछ।
हजुर
जस्तो हामीले चाहिँ भिडियोहरूमा यस्तो युट्युबहरूमा हेरेका थियौँ, त्यस्तै गर्नु हुँदो रहेछ, राम्रो हुनुहुँदो रहेछ, मिजासिलो हुनुहुँदो रहेछ।
हजुर। तपाईँलाई अलिकति म बिचमा जोड्न चाहन्छु, हिजो हर्क साम्पाङले चुनाव जित्नुभन्दा अगाडि त माथि बगरमा तपाईँले दिनमै के 70, 50, 60 हजार आम्दानी बनाउने पार्क निर्माण हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो?
त्यो कल्पना गरे पनि कल्पनामा सीमित हुन्थ्यो, सपना देखेको थियो सपनामै सीमित हुन्थ्यो, तर उसले साकार गरेर सपनालाई साकार गरिदियो। अब
तपाईँहरू जस्तै जनताहरूकै हात छ नि उहाँलाई माथि लानु त्यहाँ।
जनताको ठुलो हात छ, जनता यही धराने जनताको हात हो।
हजुर
अब पहिले भनौँ न, अब खोलामा चाहिँ ठेक्का लाग्थ्यो, कसले कति बजेटमा कति ठेक्का लाग्थ्यो, ती ठेक्का कहाँ जान्थे? अब सर्वप्रथम हर्कलाई खेदो पाइलो गर्थे मेयर नहुँदाखेरि।
हजुर।
कतिपय समयमा चाहिँ मुद्दा लगाएर लगेर हिरासतसम्म लगेर राखे, अब आक्रमण गरे। अब चाहिँ खोलामा चाहिँ यसरी उ गर्नु हुँदैन, ठेक्कापट्टा लाउनु हुँदैन, खोला चाहिँ दहन गर्नु हुँदैन भनेर गर्ने मान्छेहरू नै हुन् अहिले मुद्दा लगाउने, विभिन्न आरोप प्रत्यारोप लगाउने व्यक्तित्वहरू तिनीहरूका मतियारहरू हुन्।
तपाईँलाई म जोड्न चाहन्छु, अब हर्क साम्पाङ मेयरले अहिले यो श्रमदान त राज्यको 1 रुपियाँ पैसा पनि चलाउनु भएको छैन।
त्यो को कहाँ खाने पानी भाग दुई तपाईँ हामी धरानकै लागि खाने हो। त्यो सुम्निमा पारुहाङको माथि प्रतिमा चिन्डे डाँडामा बन्दैछ, त्यो राष्ट्रिय सम्पदा धरानकै पर्यटकको लागि हो। श्रम संस्कृति पार्क बनेको पनि धरानकै धरान डेभलप हुनु, नेपाल विकास हुनुकै लागि पर्यटक प्रवर्धन हो। तर किन जनताहरूले बुझ्दैन? कस्ता जनताहरूले चाहिँ पटक पटक मुद्दा लाउँछ सर तपाईँको विचारमा? तपाईँ त पूर्व प्रहरी, राष्ट्र सेवा, तपाईँले त नीति नियम कानुन के थाहा छ नि तपाईँलाई त पुरै।
यो मुद्दा लगाउनु भनेको पार्टीका झोले व्यक्तिहरूले, झोलेहरूले, पार्टीका सीमित व्यक्तिहरूले, भोटरहरूले होइन, सीमित व्यक्तिहरूले, पार्टीका सीमित व्यक्तिहरूले यो प्रगति गर्न नदिएका हुन्। जब सुम्निमा पारुहाङको मूर्ति त्यो कसको लागि बनाएको? सुम्निमा पारुहाङ बनेको के हो? शिव पार्वतीको मूर्ति होइन। त्यहाँ जो पनि गएर चाहिँ दर्शन गर्न सक्छन्, जसले पनि गएर त्यहाँ हेर्न सक्छन्। यहाँ नेपालका के अरे धरानको लागि मात्रै हो र, धरानको चाहिँ राई लिम्बू मतवालीको लागि मात्रै हो र त्यो सुम्निमा पारुहाङ? सबैका जातिको हो, देशकै राष्ट्रकै सम्पदा हो।
देशकै राष्ट्रिय सम्पदा हो नि।
यो
हिजो त्यत्रो त्यत्रो सरकारले लगानी गरेर होइन त्यहाँनिर अब पशुपतिनाथ बनाइरहेको छ, देशैभरि बनाएको छ। हामी कसैले विरोध गरेको छौँ त? यो त व्यक्तिको पैसाले बनाउँदा, जनताहरूले श्रमदानबाट बनाउँदा पनि किन टाउको दुखाइ सर?
जनताले दिएको आफ्नो केही घाँस काटेर सुम्निमा पारुहाङको मूर्ति बनाउनको लागि विदेशमा बसेका विदेशी दाजुभाइहरूले, धराने दाजुभाइहरूले मात्रै नभएर यो चाहिँ नेपाल अधिराज्यभरिका विश्वभरिका मान्छेहरूले दिएको पैसा हो।
विश्वभरि 3 करोड नेपाली जनताले।
त्यो चाहिँ अब नखाइकन भोकै काम गर्न सक्ने कुन चाहिँ आउँछ? त्यहाँ खर्च भएको त्यो विदेशीले लाउरेहरूले दिएको पैसा
हजुर
त्यो धरान नगरपालिकालाई दिएको त होइन, त्यो त के अरे सुम्निमा पारुहाङको मूर्ति त्यहाँ स्थापना गर्नको लागि दिएको पैसा हो नि त। त्यो तैँले पनि त्यहाँ आउने श्रमदाताहरूलाई पनि खुवाउने, त्यो मूर्तिको लागि पनि मूर्तिकार त त्यसै त बनाउँदैन नि, मूर्ति त त्यसै बन्दैन नि, पैसै दिनु पर्यो।
हजुर हजुर
त्यहाँ दिउँसोको खाजा भातको लागि त्यसै भोकै त काम गर्न सक्दैन नि, त्यसको लागि दिएको हो।
हजुर। अब अलिकति तपाईँलाई म प्रश्न घुमाएर सोध्न चाहन्छु। हामीले दुधले त सायद कोही पनि नुहाएको नेताहरू हुँदैन होला। हर्क साम्पाङको कमी कमजोरी केही छ तपाईँको विचार?
उहाँको कमी कमजोरी मैले त देखेको छुइनँ। उहाँको कमी कमजोरी भनेको अलिकति बोलीमा अलिकति सुधार भन्नाले राई लिम्बूको बोली नै त्यस्तै हुन्छ। अब के सुधार गर्नु, अब सुधार गर्ने ठाउँै देख्दिनँ म त। अब नराम्रोलाई नराम्रो भन्ने, राम्रोलाई राम्रो भन्ने, के अरे ती पार्टीका भरौटेहरूलाई चाहिँ आउनुहोस् हजुर, बसिदिनुहोस्, खाइदिनुहोस् भनेर त्यो चेप्रे घस्ने उसको बानी छैन।
जे छ त्यही बोल्ने हो।
उस ठिक समयमा 10 बजे उहाँ अफिसमा पुग्छ, अफिसमा गर्नुपर्ने काम गरेर अफिसको चाहिँ समय सकिने बित्तिकै लो काम के छ ल्याऊ भनेर चाहिँ कर्मचारीहरूलाई भन्ने, काम गरिसक्ने, लो अब केही छ छैन, नभएपछि श्रम पार्क पुग्नुपर्ने हो कि पाइप तान्न पुग्नुपर्ने हो कि कुन ठाउँमा चाहिँ के भइरहेछ, कुन ठाउँमा जानुपर्ने हो, त्यो उसको पहिले नै सेड्युल तयार गरिसकेको हुन्छ। त्यो काम त्यो अनुसार जान्छ। कहिले चाहिँ अब 20 नम्बरमा पुगेछ, कहिले 4 नम्बरमा पुगेको छ, कहिले 5 नम्बरमा पुगेको छ, कहिले कहाँ पुगेछ, कहाँको जनताले के भनिरहेको छ त्यो ठाउँमा पुगेको छ। अब हेर्नुहोस् न, अब यहीँ डाँडा घोपामा यही 17 नम्बर वडामा दुःखद घटना घट्यो, आगलागी भएछ।
दुःखद घटना घट्यो अस्ति। हजुर, ग्यासको सिलिन्डर लिकेज भएर।
त्यो ठाउँमा अब सबै जनता उठेर श्रम गरेर केही पैसा खर्च गरेर देश विदेशबाट चाहिँ पैसा आइरहेको छ। त्यो घर अब तयार हुने अवस्थामा छ, अब बन्छ, बनिसक्छ। त्यो अब हर्क साम्पाङ गएर चाहिँ लो यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यो काम गर्नुपर्छ भनेर सबैले जुटेर अब बनाइँदैछ, बन्दैछ। अब म त अब श्रम गर्न जान सक्ने अवस्था पनि छैन, त्यति एक दुईचोटि गइयो, हेरियो, देखियो कसरी गरेको छ भन्ने कुरो सबै थाहा भयो।
हजुर, तपाईँहरूले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्दा भइ त हाल्यो, सेतोलाई सेतो कालोलाई कालो, त्यति भए पनि त समर्थन हो नि त।
यो त देखिरहेको छ, गरिराखेको छ नि।
तपाईँलाई अलिकति म ड्रेनतिर जोड्न चाहन्छु। हिजो त अब एउटा ड्रेन बनाउनुको लागि 2-3 महिना लाग्थ्यो, तर अहिले मङ्गलबारे धरान उपमहानगरपालिकाको 11 पनि अस्ति 2-3 दिनमै फर्स्ट क्लास ड्रेन बन्यो भन्छ क्या त्यहाँको अहिले ठेकदारहरूले। त्यस्तो लाइफमै बनेको थिएन अरे। सायद त्यो जङ्गलमा होइन श्रमदान गर्नु जाने श्रमदाताहरूलाई सडकमा लियो भने पनि त अब त रोड पनि त बनिने रहेछ नि त।
अब त्यो बनिरहेको छ, बन्छ, राम्रोसँगले बन्छ, छिटो बन्छ। आफ्नै औजारहरू छ, आफ्नै गाडी घोडाहरू सबै आफैले तयार गरिसकेको छ, उसले चाहिँ किनिसकेको छ। खै त योभन्दा अगाडि पनि त हर्क साम्पाङभन्दा अगाडि पनि त मेयर धेरै मेयर भए त। अब पहिले पहिलेको त मेयरको नाम पनि आउँदैन मलाई। अब हिजो अस्ति के अरे मन्जु भण्डारी त उपमेयर हो, उसले 1-1.5 वर्ष कति चलाइने, तिनैले गर्दाखेरि यो धरानको दुर्भाग्य।
मन्जु भण्डारी पनि होला केही हजुर, किन सर दुर्भाग्य?
अनि भएको सम्पूर्ण कुरो चाहिँ क्याप्चर गर्ने, खुवाउने आफ्नो पार्टीलाई, माथि चाहिँ अब ओलीलाई पूजा गर्ने, यहाँका कार्यकर्तालाई वास्तै नगर्ने, त्यही भएर त बिग्रेको त हो नि। यो माथिदेखि बिग्रेको नि त्यही हो नि।
अहिलेको मेयरको काम तपाईँलाई कस्तो लाग्छ? रोलरहरू किन्नुभयो, डोजर दुईवटा किनिसक्नुभयो होला, ट्र्याक्टर दुईवटा किनिसक्नुभयो।
होइन, धेरै राम्रो, उत्कृष्ट। नेपाल अधिराज्यमा तिनवटा मेयरहरू गोपी हमाल र चाहिँ हर्क साम्पाङ, बालेन शाहहरू जस्ता अब अरूले नै भन्ने गरेका छन्।
हजुर
10वटा मात्रै यस्ता मान्छे आइदिएदेखि देश छिटै उँभो लाग्ने थियो। के अरे सिङ्गापुर र के जाति भन्छन् अरूले, सिङ्गापुर नबन्ला,
हजुर
तर विकास त केही हुन्थ्यो, केही गरेर जान्थे। अहिलेका चाहिँ पार्टीका नेताहरूले सबै सरकारी जग्गा जमिनहरू चाहिँ बेचेर खाएका रहेछन्, ती उजागर भइरहेका छन्।
हजुर, बालेन शाहले देखाइरहेको छ।
ल्याउने काम सरकारको मातहतमा ल्याउने काम भइरहेको छ। यी आदि इत्यादिहरू यिनीहरूले त्यतापट्टि हेर्नुहोस् न, कल कारखानाहरू कति थिए पञ्चायती कालमा, ती सबै बेचेर,
काङ्ग्रेस र एमाले सबै बेच्यो भन्छ त कल कारखाना त।
ती त सबै पार्टीले बेचेका हुन् नि त। खोला नाला बेचे, त्यही त खोला नाला बेच्न नपाएर मान्छे छटपटाएका कारणै त्यही हो नि त, पार्टी छटपटाएका कारणै त्यही हो नि। अब उपरान्त गर्नुपर्छ भने बालेन जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता व्यक्तित्वहरूलाई जनताले चुन्नुपर्छ।
3 करोड जनताले त के भनिराख्नु भएको छ भने बालेन हर्क गोपी हमाल एउटै पार्टीमा मिल्नुपर्छ र म चाहिँ देश हाँक्नु सक्छ भन्छ। कतिको सम्भावना देख्नुहुन्छ तपाईँ त पूर्व प्रहरी?
यो सम्भावना उनीहरूले आफआफ्नो जिम्मेवारी, अब ती 3 जना 4 जना अब कति हुन्छन्, अब चाहिँ धेरै हुन्छन् नि त, अन्य अन्य व्यक्तित्वहरू पनि छन् नि त।
हजुर,
यिनीहरूलाई चाहिँ एउटा नेतृत्व गर्ने, कसले नेतृत्व गर्ने भन्ने यिनीहरूबाट चाहिँ फल्नाले गर्ने नेतृत्व, प्रधानमन्त्री फल्ना,
गृहमन्त्री फल्ना, राष्ट्रपति फल्ना।
गृहमन्त्री, जुन जुन विषयका जुन जुन उसमा चाहिँ विज्ञ छन् तिनीहरूलाई बाँडफाँड गरेर विज्ञ व्यक्तिहरूलाई उनीहरू पनि बस्नुपर्छ, तर बाहिरबाट विज्ञ व्यक्तिहरू राख्नुपर्छ।
सर अनि यहाँ त जनताहरू नै भेडा भन्छ त, कहिले पनि त अब पुरानो पार्टीलाई छोड्नै सकेन जनताहरूले।
यस्तो छ, यी के गरेका छन् भने पार्टीमा लगानी गरेका छन्।
लगानी भन्नाले लेबिनाले कति होला, 100 रुपियाँ त होला।
लेबी तिरेका छन्, लेबी 100 रुपियाँ तिरेर चाहिँ वर्षौँ क्युमा बसेका हुन्छन्। अनि ती क्युमा बसेपछि अब यसलाई यो चाहिँ यो माथि गएपछि म त्यहाँ जान पाउँछु, त्यहाँबाट त्यहाँ जान पाउँछु भन्ने यो क्युमा बसेको कारणले अहिले छोडिसके नि, धेरैले छोडिसके नि।
पार्टी त्यागिसक्यो।
पार्टी नत्यागे पनि उनीहरूले भित्री मनले आत्माले स्वतन्त्र व्यक्तिलाई, विज्ञ व्यक्तिलाई ल्याउनुपर्छ भन्ने सोच उहाँहरूले जनताले सोचिसकेका छन्, देखिसकेका छन्।
तपाईँको विचारमा धरान उपमहानगरपालिकामा हर्क साम्पाङले चुनाव जितेपछि यो चाहिँ राम्रो काम गरेर विश्वमा वर्ल्ड रेकर्ड राख्यो भन्ने के भन्नुपर्दा के कुन कामलाई चाहिँ तपाईँ दाँच्नुहुन्छ हौ?
सर्वप्रथम त पानी ल्याएर खुवाए, दोस्रो पार्क बनाए,
हजुर
तेस्रो बोट बिरुवाहरू रोपेर चाहिँ पाखैभरि चाहिँ हरियाली बनाए, फुल रोपेर अहिले जाने हो भने कति राम्रो फुल फुलाएको छ त्यहाँ पार्कमा।
हजुर।
अब अहिले तेस्रोमा अब धरानमा राम्रो काम भनेको सुम्निमा पारुहाङको मूर्ति प्रतिमा राख्दैछन्,
प्रतिमा, हजुर
त्यो तेस्रोमा राखिदिउँ। अब अन्य कामहरू विकास भएन, विकास भएन। अब घरभित्र बसेर विकास कहाँ देखिन्छ त? म यहाँ बसेर विकासको काम देखिन्छ? के गरेको छ भने यहाँ बसेर केही काम गरेन, पैसा सक्यो, पैसा खायो, भात मासु खायो भनेर भन्नेदेखि केही सुन्नु भएको छ? सुनेको छैन। जानु पर्यो, ठाउँ ठाउँमा गएर हेर्नु पर्यो। यहीँ 17देखि हेरौँ न, 17मा मेरो घर। अब यहाँ बन्दैछ एउटा गरिबको घर,
हजुर, श्रमदानबाटै।
श्रमदानबाट चाहिँ डाँडा घोपामा घर बन्दैछ, बनिसक्न लाग्यो।
हजुर।
अब त्यस पछाडि हेरौँ यहाँ 11-17को
खोला,
बिचमा खोला हिँड्थ्यो, त्यो बाटो हो, पहिलेको हुलाकी मार्ग हो, त्यो अहिले कस्तो भयो त्यो हेरौँ।
हजुर।
त्यस्तै अब 16मा गएर हेरौँ, 13मा गएर हेरौँ,
तेह्रमा त अब धुलो उड्ने पाकहरूमा welcome trust जानेमा आरसी ढलान गरिदियो होइन।
13मा गएर हेरौँ, त्यस्तै अब 5 नम्बर वडामा गएर हेरौँ, 4 नम्बर वडामा गएर हेरौँ, बन्दैछ नि, गर्दैछ नि, गरिरहेको छ, राम्रो काम गरिरहेको छ। यसरी गरेको कसले देखेको छ? त्योभन्दा अगाडिको देखेको छ? गरे पनि चाहिँ के अरे गुणस्तरहीन काम भएको थियो, गर्नु त केही गरेका थिए।
ठेकदारहरूले पनि भन्नु थाल्यो धरानमा मेयर हर्क साम्पाङ आएपछि अहिले मेयर साहब पर्सेन्टमा बस्नुहुन्न, हामी काम गर्नु राम्ररी पाएको छौँ भन्दैछ। पहिलेको के मेयर उपमेयरहरू ठेकापट्टामा नि भागबन्डामा बस्थ्यो?
यो त देखिछ नि त, भागभन्डा नबसेदेखि गुणस्तरीय काम हुन्थ्यो त। अब राम्रोसँग चाहिँ ठेकापट्टा लगायो भए, त्यहाँबाट कमिसन नखाएको भएदेखि गुणस्तरीय काम हुन्थ्यो नि। गुणस्तरहीन काम भएको छ। अलिकति राम्रो बाटोहरू बन्ने भनेको केन्द्रीय बजेट आउँदाखेरि यो रोड विभागले बनाएको बाटोहरू मात्रै केही राम्रा छन्,
हजुर
अन्य त ती भित्रको चाहिँ नगरपालिकाले गर्ने बाटो विकास नभएको होइन, भएकै हो, तर गुणस्तरहीन विकास भयो।
हजुर।
2 दिनको लागि मात्रै विकास भयो। खानेपानीमा हेर्नुहोस् न, चुहेर त्यही पानी होइन, हर्क साम्पाङले चाहिँ टालटुल गरेर चाहिँ त्यो नालाहरू चाहिँ साफसफाइ गरेर चाहिँ त्यहाँ चुहावट हुन नदिएर चाहिँ ल्याएर चाहिँ खुवाउन थालेको। कोकाबाट चाहिँ पानी ल्याएर चाहिँ खुवाउँदाखेरि कोकाकोबाट ल्याएको पानीको पाइपै काटिदिए यी फटाहरूले।
कस्ता मान्छेले पानीको पाइप काट्छ तपाईँको विचारमा?
मेरो विचारमा अब यी काम गरेर गरिखाएको देखि नसहने व्यक्तिहरू अब यो नै भनेर भन्न अब त्यहाँ देखिएन। अब यसलाई नै भनेर त अब के भन्नु, त्यो कामको विरोध गर्ने, काम गरेर खायो यसले चाहिँ हामीलाई खान पाएन भन्ने त्यस्ता व्यक्तिहरूबाट भएको होला।
सर हाम्रोमा यो कानुनै फितलो भएर हो, जे गरे पनि मिल्ने।
कानुन फितलो होइन,
कोरियामा त प्रहरी देख्ने बित्तिकै त थुर मन्त्री प्रधानमन्त्री पनि हुन्छ त, सर्वसाधारण त पर पर चुई।
कानुन फितलो होइन।
अब
नेपालमा त प्रहरी प्रशासनको त हात मिलाउँदै जान्छ।
माथिदेखि तेरो मेरो मान्छे मेरो मान्छे भन्ने हुन्छ। अब त्यसलाई के भनौँ, अब आफ्नै विभागको चाहिँ कुरा गरे जस्तो हुन्छ, त्यो नगरौँ, त्यो चाहिँ विषयमा कुरा नगरौँ।
हजुर
अब कतिपय राम्रा मान्छेहरू छन् त्यहाँ, कतिपय राम्रा मान्छेहरू आएर गए देखियो।
हजुर हजुर।
अब अहिले अब पार्टीबाट निर्देशित व्यक्तिहरूबाट अलिक परिचालित हुन्छन्।
अब अलिकति सर, अब अलिकति म कार्यक्रमको अन्तिम अन्तिम चरणतिर तपाईँको वडातिर आउन चाहन्छु। यहाँ त दोस्रो कार्यकाल पनि अब मनोज भट्टराई दाईले नै वडा अध्यक्ष जित्नुभयो, उहाँले विकास कतिको गर्नुभयो?
उहाँले विकास नगरेको भन्न मिल्दैन, उहाँले राम्रै काम गर्नुभएको हो, तर अलिकति गुणस्तरहीन कामहरू भए, बाटोघाटोहरू केही राम्रा कामहरू गरेकै हुन्, नगरेका अरू वडाको वडा अध्यक्षहरू भन्दा वडामा काम राम्रै गरेको हो, नराम्रो काम भन्न मिल्दैन।
हजुर। उहाँकै सहकर्मी पहिले माओवादीमा 10-15 वर्ष हिँडेका साथी अहिले हर्क साम्पाङ मेयर साहबको हुन्छ नि समूहमा जानु भएको छ। उहाँले त भन्नुहुन्छ अभियन्ता पनि हो, अहिले चल्दो बल्दो पनि अहिले चर्चा परिचर्चाको शिखरमा पनि पुग्नु भएको छ। उहाँले त भन्नुहुन्छ पहिलो कार्यकालको बजेट के गर्नुभयो हामी जनताहरूलाई देखाउनु भएन भन्नुहुन्छ।
होइन, त्यो चाहिँ विषयमा पहिलो कार्यकालको बजेट होइन, दोस्रो कार्यकालमा चाहिँ अब उहाँ निष्क्रिय हुनुभयो। अब के कारणले निष्क्रिय हुनुभयो? पहिलो कार्यकालकै बजेटबाट राम्रै कामहरू गरेको हो। अब टोल टोलमा अब बाटोघाटोहरू बने, सानो सानो बाटोहरू, भित्री बाटोहरू बने, चोक पनि राम्रै बनेको छ, उनकै पालामा बन्यो। अब भनौँ केन्द्रीय बजेट जुनसुकै बजेट भए पनि ठकुरी खोलामा पुल बन्यो, उहाँकै पालामा बनेको हो।
हजुर।
पल्लो चाहिँ सर्दुमा पुल बन्यो, उहाँकै पालामा बनेको हो। बाटोघाटो नबनेका होइनन्, उहाँको पालामा बनेको उहाँको पालामा भन्नुपर्छ, उहाँको उसबाट नगरेको भन्न चाहिँ मिल्दैन। केही गरेकै छ, वडामा काम राम्रै काम गरेको हो।
तर सडक हेर्ने हो भने त धरान उपमहानगरपालिका सबैभन्दा विकट त 4 र 17 देख्छु त, डाँडा घोबातिर त बाइक कुद्नु पनि गाह्रो छ त।
तर अब यस्तो हो के भने कति बजेट हुन्छ र वडामा? यहीँको कर उठेको करबाट जे जति वडामा रहन्छ त्यो बजेटबाट अब केन्द्रीय बजेटबाट त अब वडालाई त दिने कुरो आउँदैन। नगरपालिकाबाट जे जति बजेट थियो सबै एकैचोटि हुने काम होइन, एकैचोटि सबै ठाउँमा त्यो जादुको छडी जस्तो गरेर बनाउने काम हुँदैन।
हजुर
गर्दै जाँदाखेरि जति पुग्छ, जुन जुन ठाउँमा पुग्छ, प्राथमिकता कहाँ हो, कुन ठाउँलाई हो भनेर वडाले निर्णय गरेर वडामा पनि अब वडा समिति हुन्छ, त्यो समिति मार्फतै गएको हुन्छ।
हजुर।
त्यस कारणले केही काम भएका छन्, राम्रो काम छन्।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ, उहाँले कस्तो काम गर्नुभयो र 3 करोड जनतालाई शुद्ध बुझ्ने शैलीमा?
हेर्नुहोस्, हर्क साम्पाङले उत्कृष्ट काम गरेका छन्। यसरी काम गर्ने मेयर फेरि पनि उहाँले जित्नुहुन्छ, उहाँले नै जित्नुहुन्छ। मेयरमा बस्नुभयो भने पार्टी खोलेर अब माथि जाने, केन्द्रमा जाने भनेर भन्नुहुन्छ भने त अब उहाँका उत्तराधिकारी कस्ता आउँछन्?
हजुर
उहाँको सपोर्टमा उहाँको निर्देशन अनुसार काम गर्ने आयो भने राम्रै हुन्छ। तर अहिले हर्क साम्पाङले उत्कृष्ट काम गरेका छ, राम्रो काम गरेका छ। उहाँलाई नराम्रो भन्न म त कुनै दृष्टिकोणबाट कहीँबाट पनि म देख्दिनँ। सबै काममा हात हालेको, एकैचोटि हात हालेर काम बन्दैन नि। कति छ बजेट? अब युकेमा जानुभयो, त्यत्रो पैसा लिएर चाहिँ सुम्निमा पारोहणको लागि उठा दिए जनताहरूले, त्यहाँका नेपाली जनताहरूले, नेपाली दाजुभाइहरूले दिए। अब यही उत्कृष्ट काम गरेको हुनाले नै अब यो के हो एवार्ड भन्छ, उहाँलाई राम्रो सम्मान गरेको छ।
अब राम्रो काम गरेको छ, नराम्रो काम त गरेको देखिएन। अलिकति यो खोर्सानी रोप्ने काम चाहिँ नगर्दै हुन्थ्यो।
हजुर हजुर, अरू सबै राम्रो।
त्यो खोर्सानीको अरू सबै राम्रो काम हो, खोर्सानी पनि रोपे राम्रै हो, तर त्यो दीर्घकालीन भएन। त्यो बाटोमा उसले पनि चिमट्छ, उसले पनि चिमट्छ, चिमटेरै त्यो बिग्रिन्छ। त्यहाँ पानी लगाउने, त्यसलाई चाहिँ स्याहार समार गर्ने मान्छेहरू हुँदैनन्। फुल रोपिदिनु भयो राम्रो भयो नि त। हेर्नुहोस् तल चाहिँ त्यो के अरे तिनकुनेदेखि तलतिर हेर्नुहोस् त, फुल रोपेर चाहिँ त्यहाँ बोट बिरुवाहरू रोपेर कति हराभरा भएको छ। अब त्यस्तै अन्य ठाउँमा पनि हुन्छ, गर्दैछन्, गरिराखेको छ। अब एकतर्फी बाटो बनाइदिए, अब यो पुतली लाइनमा कति राम्रो भएको छ, उहाँकै पहलमा उहाँकै निर्देशनमा भएको हो।
हजुर,
अब यस विषयमा अब माथि लक्ष्मी मार्गदेखि तल भानुचोकसम्म वान वे गरिदिएर कति सफा कति राम्रो भएको छ। अब दुर्घटना कति भइरहेको हुन्थ्यो, अहिले दुर्घटना कम छ धरानमा।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
बोल्न त त्यति बाती पुऱ्याएर बोलिँदैन, अलिक अब पहिलेको मान्छे पहिलेभन्दा पनि अब 70, 74, 75 वर्ष लाग्यो यो महिनाबाट।
हजुर,
राम्रै काम भएको छ, अब पनि राम्रै हुन्छ। अब नेताहरूले चाहिँ अब सोचविचार गरेर काम गर्नुपर्छ।
हस् सर, हस् सर।
धन्यवाद।